नमस्कार सम्पूर्ण दर्शक पनि यहाँहरूलाई the voice of सिक्किममा पूर्ण स्वागत छ। र आज म यहाँ एमजी मार्गमा आएको छु। यहाँ आउनु विशेष कारण हो, आज यहाँ एमजी मार्गमा वकअथन अर्थात् रिड एन्ड ग्रो क्याम्पेन चलिरहेको छ। आज यस क्याम्पेनको सुरुवात आज थियो र यस विषयमा थप जानकारी दिनको निम्ति हाम्रो साथमा हुन्छ सिक्किमका एमपी श्री इन्दाहाङ सुब्बा। उहाँको द्वारा हामी केही थप जानकारी लिनेछौँ। सर्वप्रथम त the voice of सिक्किममा स्वागत छ।
Thank you, thank you.
Sir, यो जुन चाहिँ वकअथन अर्थात् रिड एन्ड ग्रोको विषयमा के हाम्रो भ्युवर्सलाई थप जानकारी दिनुहोस् न।
सर्वप्रथम आजको प्रोग्रामको विषयमा म अलिकति बताउन चाहन्छु। यो आउँदो फेब्रुअरी महिनाको 12, 13 र 14 तारिक हामी एउटा बुक फेयर गर्दैछौँ। यसमा एसकेएम स्टुडेन्ट्स विङ अनि सिक्किम विद्यार्थी मोर्चा हाम्रो दुईजनाको कम्बिनेसनमा तत्त्वावधानमा हामी यो गर्दैछौँ बुक फेयर। र यसको आज यो इनोगरल प्रोग्राम पनि हो र यो एउटा प्रमोसनल प्रोग्राम पनि हो। हामी वकथन गरेर एउटा क्याम्पेन हामीले सुरु गरेको छ कि read and grow campaign सुरु गरेको छ। यसको हाम्रो उद्देश्य के हो भन्दाखेरि हाम्रो जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि यङ्स्टर्सहरू हुनुहुन्छ, जतिजना पनि स्टुडेन्टहरू हुनुहुन्छ, हामी चाहन्छौँ कि उहाँहरूले रिडिङ हेबिट इन्कल्केट गर्नुपर्छ। किन भन्दा अहिले यो वर्ल्ड फुल अफ इन्फर्मेसन छ, इजी इन्फर्मेसन छ, इजिली एक्सेस गर्नु सक्छ, तर इन्फर्मेसन मात्रै भएर काफी हुँदैन, लिटरेट मात्रै भएर काफी हुँदैन। हामी चाहन्छौँ कि हाम्रो भाइ बहिनीहरूको पर्सपेक्टिभ ब्रड हुनुपर्छ र त्यसको निम्ति चाहिँ ब्रड पर्सपेक्टिभ बनाउनुको निम्ति चाहिँ हामीले कोसिस गरेको चाहिँ के हो भन्दाखेरि रिड एन्ड ग्रो क्याम्पेनलाई लगेर हाम्रो भाइ बहिनीहरूलाई किताबसँग संलग्न गराउने, एउटा पढ्ने एन्भाइरोमेन्ट बनाउने हाम्रो कोसिस हो। र यो प्रोग्रामको अर्को भाग के छ भन्दाखेरि बुक डोनेसन ड्राइभ छ। बुक डोनेसन ड्राइभमा चाहिँ के हो भन्दाखेरि हामी जतिजना पनि हाम्रो महानुभावहरू हुनुहुन्छ जसले पढिसकेको किताबहरू होला या त फेरि किताब किनेर डोनेट गर्नु चाहनुहुने छ भनेदेखि उहाँहरूले बुक डोनेट पनि गर्नु सक्नुहुन्छ। यो क्याम्पेन चाहिँ चलिरहेको छ। हाम्रो अब 24 तारिक एउटा माउन्टेन ट्रेल बाइकिङ पनि यही प्रमोसनको लागि हामी गर्दैछौँ। त्यति बेला पनि उहाँहरूले डोनेट गर्नु सक्नुहुन्छ। अदरवाइज 12, 13, 14 फेब्रुअरी 2021 को यो बुक फेयरको टाइममा उहाँहरूले आएर डोनेट गर्नु सक्नुहुन्छ। र त्यो बुक चाहिँ हामी कहाँ लान्छौँ भन्दाखेरि सिक्किमको रुरल एरियासमा जहाँ जहाँ पनि स्कुलहरू छ, जहाँ जहाँ पनि रेसिडेन्सियल स्कुल्सहरू छ र जहाँ जहाँ पनि लाइब्रेरीको जरुरत छ त्यहाँ लगेर हामी रिडिङ कर्नर या त फेरि लाइब्रेरी बनाइदिने हामी कोसिस गर्दैछौँ। र हाम्रो उद्देश्य चाहिँ यही हो कि हामीले अब ब्रडली हेर्नु हो भनेदेखि हाम्रो जति पनि भाइ बहिनीहरू छ, जति पनि स्टुडेन्टहरू छ, उहाँहरूकोमा एउटा रिडिङ हेबिट इन्कल्केट गर्नुको लागि यो प्रोग्राम गर्दैछौँ।
र दर्शकबिन, अहिले हाम्रो साथमा हुन्छ सोरेङ च्याखुङको एमएलए र उहाँको द्वारा हामी यस कार्यक्रम विषय थप जानकारी लिनेछौँ।
बुक फेयर यो जुन चाहिँ खासमा चाहिँ आज भएको होइन है, main date is February 12, 13 र 14मा हो। And today is just a promotional event है। यो जुन चाहिँ 12, 13 र 14को इभेन्ट छ त्यसलाई चाहिँ हामीले एउटा प्रमोसन दिनुको लागि हामीले एउटा लन्च प्याड इभेन्ट आज गरेको हो। अनि आज चाहिँ हामी खालि वकथन, हामीले यो टी सर्ट, यो जुन चाहिँ रिड एन्ड ग्रो ह्यासट्याग लेखेको यो टी सर्ट लाएर है हामीले खालि वकथन गरेको। अनि रिड एन्ड ग्रो चाहिँ हामीले यो किन बुक फेयरलाई हामीले प्राथमिकता दिएको भन्दाखेरि चाहिँ हेर्नुहोस्, अब आजको युगमा है अब हाम्रो नानीहरूले रिडिङ हेबिट्सहरू धेरै अब छोडेर जाँदैछ, किनभने आजकल मोबाइल छ, ट्याब्लेट छ, कम्प्युटर छ। That is also very good, they should learn using new technologies, उनीहरूले नयाँ नयाँ कुरा सिक्नुपर्छ है। तर जुन चाहिँ हामीले पहिलादेखि नै पास अन भएर आएको यो जुन चाहिँ रिडिङ, यो जुन चाहिँ बुकै लिएर है, बुक एकदमै पल्टाएर त्यो हेबिट चाहिँ अहिले एकदमै बिस्तारै बिस्तारै हराउँदै जान्छ जस्तो लाग्यो। अनि त्यसलाई चाहिँ हामीले फेरि रिभाइभ गर्नुको लागि मेन इनिसिएटिभ is that है। अनि त्यो साथसाथै यो जुन चाहिँ 12, 13 र 14को बुक फेयर छ त्यसलाई चाहिँ हामीले खालि रिडिङ बेस मात्रै नगरेर एजुकेसन सेक्टरमा, एजुकेसन फिल्डमा जति पनि एक्टिभिटिजहरू हुन्छ, जस्तो पोइट्री रिसाइटिङ हुन्छ है, जस्तो स्टोरी टेलिङ हुन्छ, अनि धेरैवटा अब स्किट्सहरू हुन्छ, अनि नानीहरूलाई पनि हामीले इन्भल्भ गरेर त्यस्तो प्लेटफर्म हामीले यहाँ दिउँ भनेको है। अनि हामीले चाहिँ not just Gangtok, तर हामीले चारै हाम्रो डिस्ट्रिक्टबाट नानीहरूलाई हामी will request the education department also है, स्कुलको प्रिन्सिपल्सहरूसँग हामी वार्तालाप रहेर राम्रो राम्रो ब्राइट स्टुडेन्ट्सहरूलाई पनि हामीले सबै म्यानेज गरिदिएर यहाँ बोलाएर उहाँहरूले उहाँको ट्यालेन्टहरू के के छ है, कतिले एकदमै रिसाइट के पोइट्री रिसाइट गर्नु मन छ होला, कतिलाई स्टोरी टेलिङ गर्नु मन छ, त्यो प्लेटफर्म हामीले यहाँ बनाएर हामीले धेरैवटा यो बुक डोनेसन ड्राइभ पनि गर्ने है। अनि त्यो बुक डोनेसन ड्राइभबाट चाहिँ जति पनि कलेक्टेड बुक्सहरू हुन्छ है, त्यो बुक्सहरू लिएर चाहिँ हामीले एकदमै फार फ्लङ एरियाजहरू, टाढो टाढो एरियाजहरू जहाँ चाहिँ एकदमै बुकको लिमिटेसन छ, बुकहरू कम्ती पाउँछ है, त्यो जग्गातिर चाहिँ हामी सानो रिडिङ कर्नर तथा लाइब्रेरी हामी सेटअप गर्ने भनेर एउटा इनिसिएटिभ हो। So we will first start this initiative by in Dzongu है, जङ्गुको पेन्टोक भन्ने जग्गामा। त्यहाँदेखि as time progresses, we will go to other areas and set up reading corners in all over Sikkim. So this is just a first step. हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले पनि हामीलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। अनि हाम्रो सिक्किम एसकेएम स्टुडेन्ट्स विङ अनि साथसाथै हाम्रो सिक्किम विद्यार्थी मोर्चा पनि हुनुहुन्छ है। अनि हामी सबैजनाको टिम प्लस अरू एसोसिएसन्सहरू पनि छ, जस्तो हाम्रो टिवाइसी क्लब छ, हाम्रो रोटरी क्लब छ है, अनि हाम्रो इनर सर्कल क्लब छ, अनि सबै सबै अरू अन्य क्लबहरू छ। म सबैजनाको नाम आज लिनु सक्दिनँ होला, तर सबैलाई हामीले पब्लिसिङ हाउसेसहरू छ, उहाँहरूको सबैको सपोर्टले हामी एउटा राम्रो रिडिङ ह्याबिट चाहिँ सिक्किममा अब इन्कल्केट गरौँ, फेरि रिजेनेरेट गरौँ भनेर हामीले यो उद्देश्य लिएर चाहिँ यो बुक फोर चाहिँ योपालि जस्ट हाम्रो पाइलट प्रोजेक्ट हो है। So this will be the first time and in the coming future also I think we will take this into another level है। हामीले स्टेटलाई पनि अलिकति सहयोग मागेर if you can do it a very big state level program in the near coming future, then I think that will be beneficial for every one of us and mostly for the upcoming childrens.
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोरेङ च्याखुङको एमएलए आदित्य कोले। र हेर्दै गर्नुहोस् the voice of Sikkim, म दिलीप छेत्रीको साथमा। धन्यवाद।